नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू, नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य एवं पूर्व उपप्रधान एवं गृहमन्त्री वामदेव गौतमज्यू, नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य एवं स्थायी कमिटी सदस्यज्यूहरू, यसका मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, साथै यो कार्यक्रममा उपस्थित हुनुभएका माननीय सदस्य, माननीय संविधान सभा सभासद सांसदज्यूहरू र अन्य विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सबभन्दा पहिले यहाँहरूलाई धन्यवाद दिँदै म यहाँहरू समक्ष प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले दिनुभएको शुभकामना सन्देश पढ्ने अनुमति चाहन्छु। नेपाल मुस्लिम इत्तेहाद सङ्गठनले आयोजना गरेको इफ्तार कार्यक्रममा सम्माननीय प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीको शुभकामना सन्देश। इस्लाम धर्मावलम्बीहरूको महान पवित्र महिना रमजानुल मुबारकको उपलक्ष्यमा पानी समेत नखाई रोजा बस्नुभएका तमाम देशवासी मुस्लिम दिदीबहिनी तथा दाजुभाइप्रति शुभकामना व्यक्त गर्दछु। रमजानका अवसरमा नेपाल मुस्लिम इत्तेहाद सङ्गठनद्वारा आज राजधानीमा आयोजित इफ्तार कार्यक्रमको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै तपाईहरूका बाँकी रोजाको पनि सफलताको कामना गर्दछु। पवित्र यो महिनाले समृद्ध नेपाल, सुखी नेपालीको हाम्रो लक्ष्य पूरा गर्न हामीहरूलाई उत्प्रेरित गरोस् र तपाईहरूका मनोकांक्षा पूरा होस् भन्न चाहन्छु। हाम्रो पार्टीले नेपाली मुस्लिमहरूले उठाउँदै आएका जायज मुद्दामा जहिल्यै साथ दिँदै आएको छ। सरकारको नेतृत्व गर्दा र सत्ता बाहिर रहँदा पनि हामीले तपाईहरूका मुद्दालाई साथ दिएका छौँ। मुस्लिम बालबालिका पढ्ने मद्रसा शिक्षालाई अघि बढाउन तथा सम्पूर्ण देशभरिका मद्रसालाई व्यवस्थित गर्न मद्रसा बोर्ड बनाउने काम पनि 2051 सालमा हामीले नै सुरु गरेका हौँ। मुस्लिमहरूको हक अधिकार स्थापित गराउन र नेपाली मुस्लिम र सम्पूर्ण अल्पसंख्यक समुदायको उत्थानका लागि तत्कालीन स्थानीय विकास मन्त्रालय अन्तर्गत नै भए पनि नेपालमा पहिलो पटक 2068-69 सालमा हाम्रै पार्टीको पहलमा मुस्लिम आयोगको सुरुवात गरिएको थियो। मुस्लिम समुदायको अलग पहिचानको यथोचित कदर गराउन पनि हामी अहम भूमिका खेल्दै आएका छौँ। तपाईहरूले बेला बेला उठाउँदै आउनुभएको माग अनुसार संविधानले नै मुस्लिम आयोगको व्यवस्था गरेको छ। यो तपाईहरूको सफलता हो। आउँदा दिनमा सबैलाई संविधानले निर्दिष्ट गरे अनुसारका अधिकार दिलाउन सरकार तत्पर हुनेछ। राज्यका सबै निकायहरूमा मुस्लिम, दलित, महिला र पिछडिएका वर्गको पहुँच पुर्याउन हामीले अग्रगामी भूमिका निर्वाह गर्दै आएका छौँ र आगामी दिनमा पनि हामी तपाईहरूसँगै हुनेछौँ। आगामी दिनमा पनि तपाईहरूले उठाउँदै आउनुभएका मुद्दालाई पूरा गराउन पार्टी र सरकारका तर्फबाट केही कसर बाँकी नराख्ने विश्वास पनि दिलाउन चाहन्छु। अन्त्यमा रोजा सकिएपछि मनाइने ईदको पनि अग्रिम शुभकामना प्रदान गर्दै तपाईहरू सबैको सुस्वास्थ्य, खुसी र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद। केपी शर्मा ओली, प्रधानमन्त्री, नेपाल सरकार। धन्यवाद।
नेपालका मुस्लिमहरूलाई जस्तो सुकै कठोर सजाय दिनुहोस् उनले भोग्न तयार छ, जस्तो सुकै यातना दिनुहोस्, जस्तो सुकै जे सुकै तपाईँहरूले चाहिँ मुस्लिम समुदायलाई गर्नुहोस् ऊ भोग्न तयार छ। तर तपाईँले जब यहाँ यो जुन चाहिँ भावनालाई चाहिँ टच गर्ने गरी तपाईँले हान्नुहुन्छ नि, त्यो मुस्लिम समुदायले बर्दाश्त गर्दैन। यो कुरा हामीले बुझ्नुपर्छ, किनकि मुस्लिम समुदाय भनेको धर्मसँग अत्यन्तै गहिरो सम्बन्ध छ। अहिले हाम्रो अगाडि चाहिँ आइराखेको ईद उल फित्र छ। अब हाम्रो अगाडि जम्मा 11 दिन पनि बाँकी छैन। हामी सरकारी पार्टीका भातृ सङ्गठन, हामीलाई पिरो लिइरहेको छ। हिजो आन्दोलनबाट स्थापित भएको मुद्दा जो कि त्यतिखेर 64 सालमा म आफै त्यो सङ्घर्ष समितिको अध्यक्ष थिएँ, म आफै चाहिँ त्यतिखेर प्रचण्ड सरकारका चाहिँ शान्ति मन्त्री चाहिँ जनार्दन शर्मा चाहिँ त्यतिखेर चाहिँ उहाँ शान्ति मन्त्री, उहाँसँग चाहिँ 6 बुँदे सहमति गरेर चाहिँ नेपाली मुस्लिमहरूलाई चाहिँ सार्वजनिक चाहिँ धार्मिक बिदा दिने भनेर चाहिँ सहमति भएको थियो, त्यो दिइएको थियो, तर अहिले काटियो। यो मुस्लिम समुदायले गम्भीर रूपमा लिएको छ।
तपाईँ जस्तो अघि मैले भने जस्तो सुकै सजाय दिनुहोस्, मुस्लिम समुदाय भोग्न तयार छ। जब तपाईँले चाहिँ जब भावनालाई चाहिँ हान्ने गरी तपाईँ केही काम गर्नुहुन्छ, त्यस पछाडि चाहिँ हामी त पार्टीका कार्यकर्ता हौँ, हामी त तपाईँले जे भन्नुहुन्छ हामी मान्छौँ, तर समुदायलाई मनाउन अप्ठ्यारो हुन्छ, समुदायलाई मनाउन अप्ठ्यारो हुन्छ। यो कृपया, अन्यथा हामी यो जुन चाहिँ 11 दिन छ, यो 11 दिनमा हामीलाई चाहिँ धिक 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 मन ढुकढुक भइराखेको छ। त्यसकारण हाम्रो समस्या बुझिदिनुहोस्, यो हाम्रो आग्रह हो। राज्यले गम्भीर रूपमा यसलाई बुझिदियोस्, किनकि इस्लाम धर्म एउटा शान्तिको धर्म हो। यसले चाहिँ कुनै किसिमको चाहिँ अन्याय पनि तपाईँलाई थाहा छ, बोर्डर साइडमा चाहिँ यहाँ कस्ता किसिमका आन्दोलनहरू भए, विखण्डन गर्ने आन्दोलनहरू भए, देशलाई विखण्डन गर्ने, तर त्यसको रखवाली कसले गर्यो? मुस्लिम समुदायले गर्यो। यदि त्यतिखेर 62 63मा, यदि त्यतिखेर चाहिँ मधेसमा चाहिँ विखण्डनकारीहरूको आन्दोलन जुन भएको थियो, त्यतिखेर मुस्लिम समुदाय 18% मुस्लिम समुदायले त्यो आन्दोलनलाई साथ दिएको भए कसको हिम्मत थियो रोक्न? तर मुस्लिम समुदायले त्यो आन्दोलनलाई साथ दिएन। आज त्यसको गुण चाहिँ उल्टो चाहिँ मुस्लिम समुदायमाथि चाहिँ अपराध गर्ने यो भएन।
अरबी सम्बतको जुन रमजान महिना हो, यो अति नै शान्ति र बरक्कत भन्छ, तपाईको शान्ति र बरक्कतको महिना हो। उहाँले भन्नुभयो यो महिनामा स्वर्गको दरवाजा खुल्छ, नर्कको दरवाजा बन्द हुन्छ र यो अति नै तपाईको यो इबादत यो को महिना हो। यो यसमा इबादत गर्नेले अरू महिनाभन्दा अत्यधिक बढी रूपमा चाहिँ सवाब प्राप्त गर्छ। र यसमा सबभन्दा ठुलो कुरो के छ भने हामी मुस्लिमहरूले यो महिनामा आफ्नो कुल सम्पत्तिको आर्जन गरेको सम्पत्तिको 2.5% निकाल्नै पर्छ। यसमा कहीँ कुनै बेइमानी हुन सक्दैन र कसैले गर्दा पनि गर्दैन। 2.5% आफ्नो कुल सम्पत्तिको र आर्जन गरेको सम्पत्तिको उसले निकालेर अनि त्यो पैसा कहाँ खर्च गर्छ भन्दाखेरि गरिब गुरुबाहरूमा, कसैलाई औषधि गराउनु छ पैसा छैन, छोराछोरीको बिहे गर्नु छ, त्यस्ता त्यस्ता गरिब गुरुबा। यो पैसा फेरि कुनै धनीमा खर्च हुन सक्दैन, त्यो धनीले लिँदा पनि लिँदैन र दिनेले दिँदा पनि दिँदैन। यो अवस्था हो। त्यसपछि यसमा हामीले आफ्नो ज्यानको सदका निकाल्छौँ। प्रत्येक घरको जति व्यक्तिहरू छन् तिनका सबैको ज्यानको सदका निकालिन्छ पैसा अन्नको रूपमा। त्यो फेरि हामीले गरिब गुरुबाको घरको लागि खर्च गर्छौँ। इस्लामले दिएको निर्देशनअनुसार त्यो गर्ने व्यक्ति एउटा सच्चा इमान्दार मुस्लिम हुन सक्छ। यदि त्यसले गर्दैन भने त्यो नाम मात्रैको मुस्लिम हुन सक्छ, त्यसबाहेक त्यो अरू केही हुन सक्दैन। र यसै क्रममा मलाई उद्घोषकज्यूले नेपाल मुस्लिम इतिहास सङ्गठनको बारेको गतिविधिबारे मलाई चाहिँ बोल्न मलाई अनुमति दिनुभएको थियो। नेपाल 46 सालको जनआन्दोलन पश्चात, 46 सालको जनआन्दोलन पश्चात जब न्यूनतम राजनीतिक अधिकारहरू प्राप्ति भयो, त्यतिखेर मनमोहन अधिकारी, श्रद्धेय मनमोहन अधिकारी नेपालमा कम्युनिस्ट पार्टीले निर्माण गरेको अल्पमतको सरकारको पहिलो प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो। र त्यतिखेर नेपाल कम्युनिस्ट पार्टी, त्यतिखेर सलिम अन्सारी, मरहुम सलिम अन्सारी, स्वर्गीय सलिम अन्सारी हुनुहुन्थ्यो। र त्यतिखेर म स्वयं पनि संस्थापक सदस्य भएको हुनाले त्यसको समयदेखि नै त्यो कुरो हामीले निरन्तर आइरहेछौँ। त्यसमा कुरो के भयो भने आखिर नेपालमा मुस्लिम कति छन्, तिनका चाहना के हो, तिनका मदरसाहरूको सञ्चालन कसरी हुन्छ, त्यो सबै कुरा कसरी थाहा पाउने भन्दाखेरि अनि यो सङ्गठनको स्थापना त्यतिखेर गरियो। त्यतिखेरदेखि यो सङ्गठन निरन्तर 48 सालमा स्थापना गरेको सङ्गठन निरन्तर पार्टीको हकमा काम गर्दै आएको छ, मुस्लिम समुदायको हकमा काम गर्दै आएको छ। यसको मूल उद्देश्य भनेको 21औं शताब्दीमा मुस्लिम जनशक्तिलाई प्रतिस्पर्धात्मक रूपमा कसरी विकसित गर्ने हो, प्रगतिशील मुस्लिम समाज कसरी निर्माण गर्ने हो भन्ने कुरो यसको मूलभूत सिद्धान्त रहेको थियो। र त्यतिखेरदेखि यो सङ्गठन निरन्तर नेपाली मुस्लिम समुदायमा काम गर्दै आएको छ र आजसम्म गर्दैछ। अब अहिलेको अवस्थामा म काम गर्दैछ। अहिले हामीले अहिलेको अवस्थामा हाम्रो ताज भाइले हाम्रो उपाध्यक्ष ताज भाइले भन्नुभयो जस्तै जतिखेर मुस्लिमहरूले अरे बाफ यो कम्युनिस्ट भनेको त धर्म विरोधी हो, यो हुँदै सक्दैन, यसलाई त प्रश्रय दिनु, यसलाई घरमा बसाउनु भनेको त सर्प पाल्नु जतिको हो, यिनीहरूलाई घरमा बसाउनु हुँदैन। खास गरेर मुस्लिम समुदाय त कम्युनिस्ट भनेपछि ढोकामा उभिन नदिनेको अवस्थामा हामीले घर दैलोमा मुस्लिमहरूलाई कम्युनिस्ट के हो भन्ने कुरो महसुस गराएका हौँ। म स्वयं पनि 35 सालदेखि चाहिँ नि कम्युनिस्ट आन्दोलनमा लागेको व्यक्ति हुँ, विद्यार्थी सङ्गठनबाट काम गर्दै आएर आज यतिसम्म पुगेका हुँ।
र निरन्तर मुस्लिम समुदायमा नेपाल मुस्लिम इतिहासमा काम गर्दा गर्दै आज हामी 45% भन्दा बढी मुस्लिम समुदायलाई चाहिँ नेपाल अब हिजो एमाले थियो, आज नेपाल कम्युनिस्ट पार्टी नेकपातिर हामी चाहिँ आकर्षित गर्न सकेका छौँ, कार्यकर्ता बनाउन सकेका छौँ र विभिन्न ठाउँमा हामीले पुर्याउन सफल भएका छौँ। तर दुःख लाग्दो कुरो त हो, हाम्रो उपाध्यक्ष ताज भाइले भने जस्तै झ्यालबाट हाम फालेर झ्यालबाट हाम फालेको मान्छेलाई नेता बनाउन सकिँदैन। एकछिनले कान लगाएर उकास्न त सकिँदैन, तर नेता चाहिँ बनाउन सकिँदैन। हामी त्यो पनि प्रतीक्षामा छौँ, त्यो मान्छे त्यो कतिको चाहिँ त्यो जिम्मेवारी वहन गर्न सक्छ। हामीलाई खुसी पनि लाग्छ यदि त्यो व्यक्तिले जिम्मेवारी वहन गरेर यतिकै काम गर्ने हो भने, होइन भने भाडामा रोहिङ्ग्या मुस्लिमलाई ल्याएर यहाँ त अहिले थोरै देखिरहनु भएको छ हामी, किनभने हामीले ओरिजिनल काम गरेका छौँ। होइन भने बुर्का र नकाब लगाएर रोहिङ्ग्या मुस्लिमलाई ल्याउने हो भने पुरै हल पहिला भरेर चाहिँ हामी पनि भरिदिन सक्थ्यौँ, तर हामीले त्यो गर्न नचाहेको मात्रै हो। यो कुरामा हाम्रो असहमति रहेको छ, यो कुरामा हाम्रो असहमति रहेको छ र हामी यो कुरामा असन्तुष्ट छौँ। त्यो कुरामा यदि हाम्रा यहाँ श्रद्धेय नेताहरू बस्नुभएको छ, उहाँहरूले हामीसँग यो सवालमा प्रश्न गर्नुपर्छ कि तिमीहरू किन असन्तुष्ट भन्ने कुरामा। यदि उहाँहरू हाम्रो गार्जियन हो भने हामीसँग प्रश्न गर्नुपर्छ कि तिमीहरू किन असन्तुष्ट हौ, त्यो एउटा व्यक्तिलाई लिएर, त्यो एउटा व्यक्तिलाई लिएर हामी असन्तुष्ट भएको होइन। पार्टीभित्र आइरहेको जुन यो एउटा अलग तरिकाको जुन एउटा व्यवहार छ त्यहाँदेखि हामी असन्तुष्ट हौँ। त्यसरी गर्नु हुँदैन। हामीलाई विश्वास छ हाम्रा श्रद्धेय नेताहरूले यो सवालमा हामीसँग बसाएर प्रश्न गर्नुहुनेछ। यसको साथै आजको यस कार्यक्रममा समय पनि अब छैन, हाम्रो यहाँ निश्चित समय हो। हामी 7 बजे 6 बजेर 50 मिनटमा यो कार्यक्रमलाई जुनसुकै हालतमा पनि समाप्त गर्नुपर्ने हुन्छ। त्यसकारण म आफ्नो मन्तव्यलाई छोट्याउँदै यहीँ समाप्त गर्छु। इन्शाल्लाह तपाईँहरू हजुरसँग फेरि पनि भेट हुन्छ, कुरा गर्ने हुनेछ। यति भन्दै म यहाँसँग बिदा हुन्छु। वाखिर दवाना।
अनि खुकुरीको मार अचनालाई थाहा हुन्छ, जसले जुत्ता लाउँछ कहाँनिर दुख्छ त्यसैलाई थाहा हुन्छ। वास्तवमा हामी एउटा अचना बनेरै नेपालमा अहिलेसम्म हुर्क्यौँ, आयौँ। नेपालको इमान्दारितापूर्वक राष्ट्र र राष्ट्रियताको रक्षा गर्दै आयौँ। हामी कहिले विद्रोह गरेनौँ। राष्ट्रियताको पक्षमा जहिले पनि हामी लाग्यौँ। यो इतिहास साक्षी छ।
एकताले भरिएको र त्यसमा एकता भएर बसेको हाम्रो नेपाल र त्यसभित्रको नेपालका एकीकरण गर्ने पृथ्वीनारायण शाहले भनेको फुलबारीको एउटा असाध्यै महत्त्वपूर्ण यो बगैँचाको अङ्ग मुस्लिम धर्मावलम्बीहरू जो नेपालमा सदियौँदेखि असाध्यै सहिष्णुता, साम्प्रदायिक सद्भाव।
मुस्लिम समुदायको इस्लाम धर्म अनुसार अवलम्बन गरिने यो पवित्र रमजान महिना अन्तर्गत भएको यो आजको कार्यक्रममा भाग लिनुभएका सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द, म सर्वप्रथम आज आयोजना गर्नुहुने सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु र यो पवित्र रमजान महिनाको उपलक्ष्यमा मुस्लिम समुदाय र सँगै सम्पूर्ण नेपाली जनतालाई पनि हार्दिक शुभकामना दिन चाहन्छु। मुखदेखि त भएन मान्छे, त्यसबाट उसले गरे कि मुख धुँदाखेरि यताबाट माथितिर लग्छ, उसको छाला राम्रै थियो, के होला यस्तो होला कि नहोला भनेर भनेपछि मेरो पनि यहाँ चाहिँ धेरै धुनिन थाल्यो। मैले पनि अब चाहिँ के गर्न थालेँ भने त्यही संस्कार यतातिर यतातिर मैले मुख धुँदाखेरि हरेक पटक माथिबाट मात्रै यसो गर्दैन, यताबाट पनि मुख लैजान्थेँ माथितिर। एक दिन मैले भने सुभाष नेमाङलाई, यस्ता चाहिँ कतिपय कारणहरू छन् जसको गहिराइमा तपाईँ जानुहोस्, त्यसको पछाडि भौतिक कारण हुन्छ, संस्कारको पछाडि वस्तुगत कारणहरू हुन्छ र यो सबै बुझेर अवलम्बन गर्नुहोस्।
भन्नुभएको छ, यस अर्थमा उहाँलाई धेरै धेरै धन्यवाद।
आजको यस रमजान महिनाको महत्व र इफ्तार पर्वको उपलक्ष्यमा यस आयोजित कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका अध्यक्ष महोदय, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेताज्यू, त्यस्तै यस कार्यक्रममा उपस्थित पूर्व उप प्रधानमन्त्री, गृहमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमज्यू, अन्य नेतागणहरू र यस कार्यक्रममा उपस्थित माननीय सांसदज्यूहरू, अन्य अतिथिगणहरू, कूटनीतिक नियोगबाट पाल्नुभएका महामहिम राजदूतज्यूहरू ज्यू र यहाँ उपस्थित हुनुभएका विभिन्न क्षेत्रबाट आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, भद्र महिला तथा सज्जनवृन्द, यहाँहरू सबैमा मेरो तर्फबाट टक्राउन चाहन्छु। हार्दिक नमस्कार स्वीकार्नुहोस्। सर्वप्रथम त म यस रमजान पर्वको उपलक्ष्यमा सम्पूर्ण मुस्लिम समुदाय, आयोजक संस्था, देश विदेशमा रहनुभएका सम्पूर्ण मुस्लिम समुदाय तथा नेपाली दाजुभाइ दिदीबहिनीहरूमा रमजान पर्वको उपलक्ष्यमा सबैको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। औपचारिक रूपमा मैले अफिसियल वक्तव्य पनि यो पर्व सुरु हुनुभन्दा पहिले नै मैले दिइसकेको छु, फेरि पनि आज म त्यो स्मरण गराउन चाहन्छु। र दोस्रो, यस कार्यक्रममा मलाई आमन्त्रण गरेर यहाँहरूसँग सहभागी हुने, भलाकुसारी गर्ने र रमजान पर्व मनाउने अवसर दिनुभएकोमा आयोजक संस्थाप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज म अत्यन्तै खुसी पनि छु, किनकि नेपाल हामी सबैलाई थाहा छ, बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक देश हो। यो देशमा सबै समुदायका, सबै धर्म मान्नेहरू, सबै भाषा बोल्नेहरू र सबै संस्कृति मान्नेहरूको एउटा सुन्दर फुलबारीको रूपमा यो देश एउटा समृद्धिको दिशामा अगाडि बढिरहेको छ। यस अर्थमा हामी सबै नेपालीहरूले र मुस्लिम समुदायहरूले गर्व गर्न जरुरी छ भन्ने मलाई लाग्छ र हामी सबैले गर्व गर्न सकौँ, किनकि हामीले ठुलो बलिदानबाट, ठुलो त्यागबाट, ठुलो राजनैतिक सङ्घर्षको उतार चढावको बीचबाट हामीले देशलाई नयाँ संविधान दिन सकेका छौँ र त्यो नयाँ संविधानमा सबै जाति, भाषा, धर्म, संस्कृतिलाई एउटा उच्च स्थान दिइएको छ। र त्यसमध्येमा पनि महत्त्वपूर्ण कुरा धर्मनिरपेक्षता हामीले लेख्न सफल भयौँ। यस अर्थमा हामी सबै गौरवान्वित हुनुपर्दछ र यो संविधान तपाईँ हामीको हाम्रो रगत पसिनाले प्राप्त गरेको संविधान हो। यसको संरक्षण, सम्वर्धन र विकास तपाईँ हामी सबैले गर्न सक्नुपर्दछ। यद्यपि यो संविधान हामीले भन्ने गरेका छौँ, यो एउटा राजनैतिक सहमतिको राजनैतिक दस्तावेज हो र यो एउटा प्रगतिशील, यसको चरित्र भनेको प्रगतिशील छ र यो समय सापेक्ष संशोधन, परिमार्जन र विकसित पनि हुँदै जान्छ। यस अर्थमा मुस्लिम समुदायका कतिपय कुराहरू, मागहरू बाँकी छन् भने पनि ती कुराहरू सम्बोधन हुँदै जानेछन् भन्ने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। दोस्रो, आज यो महत्त्वपूर्ण जुन पर्व हो, मलाई निम्तो गर्दा यो पर्वमा पार्टी तथा भोजमा उपस्थित हुनको लागि मलाई निम्तो गएको थियो र यो त्यति मात्रै नभएर, पार्टी र भोज मात्रै नभएर यो एउटा गोष्ठी पनि रहेछ। यो गोष्ठी पनि भएको हुनाले पक्कै पनि दुई चार शब्द बोल्नै पर्ने भएको हुनाले म पहिले त बोल्ने मनस्थितिमा पहिले थिएन यता आउँदाखेरि, किनभने भोज खाने हो हिँड्ने हो भन्ने थियो। अब यहाँ नेतागणज्यूहरू सबै भेट्दाखेरि दुई चार शब्द मैले पनि राखौँ भन्ने लाग्यो। पक्कै पनि सबै धर्मको उद्देश्य भनेको मानव सेवा, समाज सेवा र सबै दीनदुखीहरूको सेवा गर्नु, एउटा समानता प्राप्त गर्नु अर्थात् मोक्ष प्राप्त गर्नु भन्ने छ। धार्मिक श्लोकहरूमा मोक्ष प्राप्त गर्नु अथवा स्वर्ग पुग्नु भन्ने गरिन्छ। तपाईँ हामी त पक्कै पनि भौतिकवादी हौँ, हामी स्वर्ग पुगिन्छ पुगिन्न थाहा छैन। फेरि पनि भौतिकवादी भए पनि एउटा इस्लामिक धर्मग्रन्थबाट उद्घृत शब्द अथवा यो चाडको महत्त्वको बारेमा 12 महिना मध्येमा नवौं महिना, यो महिना एउटा रमजान महिना पक्कै पनि धेरै महत्त्वपूर्ण छ भन्ने कुरा यहाँहरूले पनि उल्लेख गरिसक्नु भएको छ। अघि पनि कुरा उठ्यो कि यो महिनामा स्वर्गको ढोका खुल्छ र नर्कको ढोका बन्द हुन्छ।